हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, फाइनल्ली हामी तेह्रथुमको म्याङलुङ बजारमा चाहिँ हाम्रो आगमन भइसकेको छ र अहिले हामी यहाँको श्रमदाताहरूसँग चाहिँ हामी खाना खानको लागि होटलतर्फ अगाडि बढिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने अहिले हामी निकै नै उत्साहितका साथ हामी अगाडि बढिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउँदै हामी करिब करिब हाम्रो गन्तव्यमा पुग्न पुग्न लागेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ अगाडि हुनुहुन्छ हाम्रो ज्ञानु चामलिङ, समीर सर र हाम्रो ड्राइभर भाइ हुनुहुन्छ भने हाम्रो पछाडि हुनुहुन्छ हाम्रो अत्यन्तै बौद्धिक जुझारू काठमाडौँबाट आउनुभएका हाम्रो जितेन्द्र भन्थवा सर हुनुहुन्छ र किरण सर लगायतका टिमहरू पछाडि हुनुहुन्छ भने मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय दाजु सूर्य राई हुनुहुन्छ र अत्यन्तै चर्चित पत्रकार, मेरो आवाजका मिडियाका सञ्चालक दिपेश याम्फू मेरो छेउमा हुनुहुन्छ। र यसरी चाहिँ हामी अहिले होटलतर्फ अगाडि बढिरहेको छौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई होटलमा पुगिसकेपछि त्यहाँको सबै दृश्यहरू चाहिँ भिडियोमा कैद गरेर म तपाईँहरूलाई देखाउने नै छु भन्दै अब करिब करिब हामी गन्तव्यमा पुग्न पुग्न लागेको पनि जानकारी गराउन चाहन्छु। यो तेह्रथुम मेरो लागि पहिलो यात्रा भएको कारणले गर्दा म अत्यन्तै एक्साइटेड यानि कि उत्तेजित, एकदम उत्साहित पनि छु, एकदमै खुसी पनि लागिरहेको छ।
मेरो पहिलो हजुर, पहिलो। म तिन जुरेसम्म चाहिँ पुगेको छु। कहाँ लग्यो हौ साथीहरूले? बाटो कता पनि थाहा छैन होइन, यतैबाट पर्थ्यो होला, यही जिल्लाबाट चाहिँ।
गजब छ, रमाइलो छ, माहौल एकदमै तातिएको छ, माटोमय भएको हामी देख्न सक्छौँ।
सूर्य सर धुलो आए जस्तो छ हजुर। धुलो आयो,
यो धुलो होइन, धुलो होइन, यो देशको माटो हो, धुलो होइन, यो देशको माटो हो।
पढिन्छ नि। कहाँ लाँदैछ साथी?
ल हामी यसरी गइरहेको छौँ।
भात खानु चमेली गृहमा,
अगाडि हाम्रो नगर प्रमुखहरू जाँदै हुनुहुन्छ भने हामी पछि पछि गइरहेको छौँ।
चमेना गृहमा।
वाउ, ल हाम्रो अगाडि जाँदै हुनुहुन्छ हाम्रो ग्रुपहरू भने यहाँ अगाडि गाडीमा हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई।
भने चाहिँ।
ल अहिले हामी फाइनली चाहिँ यहाँ होटलमा आइसकेका छौँ। ल हेर्नुहोस् है, अत्यन्तै सुन्दर र राम्रो होटल रहेछ यहाँनिर हामी देख्न सक्छौँ। साह्रै नै सुन्दर यहाँनिर होटल मैले देखिरहेको छु भने यहाँनिर यहाँका तेह्रथुमका श्रमदाताहरूलाई पनि मैले यहाँनिर देखिरहेको छु भने हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष पनि गाडीबाट निस्किसक्नु भएको छ भने उहाँ हात मिलाउँदै हुनुहुन्छ। ल एकछिन घाममा बस्ने भन्ने कुरो छ। ल यहाँको तेह्रथुमका श्रमदाताहरू यहाँ हामी देख्न सक्छौँ। उहाँले चाहिँ हामीलाई यहाँनिर होटलमा खाना खानको लागि लिएर आउनुभएको छ भने यहाँनिर हाम्रो प्रसाद सरहरू लगायत यहाँनिर हामी थुप्रै छौँ। ल यसरी चाहिँ खाना खानको लागि हामी यो होटलतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ र होटलको नाम रहेको छ देउराली सोसाइटी। देउराली सोसाइटी भनेर इङ्ग्लिसमा पनि लेखेको छ होइन। अत्यन्तै राम्रो सुन्दर होटलमा हामी आएका छौँ भने अब हामी भित्रतिर प्रवेश गरिरहेको छौँ भने नगर प्रमुख यानि कि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, संस्थापक र लगायतका यहाँनिर यसरी भित्र जाँदै हुनुहुन्छ भने सबैजना यसरी चाहिँ अब हामी जाँदैछौँ। यहाँ स्थानीयहरू हामी देख्न सक्छौँ, यहाँको श्रमदाताहरू पनि मैले देखिरहेको छु। अब सबै हामी खाना खानको लागि भित्र जाँदैछौँ। ल गजब छ। ल हेर्नुहोस् है, यहाँका श्रमदाताहरू टी सर्टमा हामीलाई welcome गरेर चाहिँ अहिले खाना खुवाउनको लागि यो होटलतर्फ लगिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँ प्रसाद सर पनि जाँदै हुनुहुन्छ। लगायत यहाँनिर हाम्रो सूर्य दाजु, समिता नाना पनि हामी देख्न सक्छौँ। ल ओहो, साह्रै साह्रै सुन्दर फुल परेछ यहाँ त। ल हेर्नुहोस् है, फुल पनि यहाँ हामी देख्न सक्छौँ। ल यहाँ फुल अत्यन्तै ब्युटिफुल हामी सुन्दर देख्न सक्छौँ। ल हेर्नुहोस्, सयपत्रीको फुल, यहाँनिर गुलाबको, रातो गुलाबको फुल असाध्यै भने। ल यहाँ हेर्नुहोस् है, अत्यन्तै सुन्दर सुन्दर गाउँ हेर्नुहोस् त, कति राम्रो सुन्दर छ। बाफरे बाफ, म त साह्रै नै खुसी लागिरहेको छ यो तेह्रथुममा आएर चाहिँ यहाँको मनोरम दृश्यहरू देख्दाखेरि साँच्चीकै अत्यन्तै खुसी लागिरहेको छ गजबले। ल हेर्नुहोस् त, यो होटलमा हामी आएर अब खाना खान भित्र जाँदैछौँ। ल यसरी चाहिँ हामी यहाँनिर सयपत्रीको फुल पनि हामी देख्न सक्छौँ। असाध्यै राम्रो सयपत्रीको फुल यहाँनिर हेर्नुहोस् त, सुन्दर सयपत्रीको फुल ठुल्ठुलो फस्टाएको रहेछ। सयपत्रीको फुल पनि हामी देख्न सक्छौँ यहाँनिर। यो होटलमा चाहिँ असाध्यै राम्रो फुलै फुल रहेछ। हेर्नुहोस् पर पनि फुलै फुल छ। ल हेर्नुहोस् यहाँ माथि फुलै फुल छ, साह्रै राम्रो। यो ठाउँ चाहिँ साह्रै राम्रो रहेछ। दिपेश सर के भयो? लु न। ल हेर्नुहोस् है, साह्रै राम्रो फुल रहेछ यहाँनिर, जताततै फुलै फुल फुलै फुल रहेछ यहाँनिर। ल हेर्नुहोस् गजबको छ। ल हेर्नुहोस् है, हाम्रो साथीहरू माथि हुनुहुन्छ।